अमेरिकाको कोलोराडो राज्य र आसपासमा बस्ने नेपालीहरूको लागि एकदमै महत्त्वपूर्ण सूचना छ। अमेरिकाको लागि नेपाली राजदूतावासको कार्यालय वासिङटनले कोलोराडो राज्यको वेस्टमिन्स्टर सहरमा यही अक्टोबर 10, 11 र 12 तारिकमा राहदानी शिविर सञ्चालन गर्दैछ। आज दूतावासले जारी गरेको सूचनामा वेस्टमिन्स्टर सहरको Nepal American socio cultural exchange सोसाइटीको हलमा सञ्चालन हुने सो शिविरमा सेवा लिनको लागि अनलाइन फारम भरेर आयोजकले बोलाएको दिनमा मात्र बायोमेट्रिकको लागि आवेदक स्वयं सक्कल नागरिकता, सक्कल राहदानी लिएर उपस्थित हुनुपर्नेछ। उसो भए कसरी भर्ने त अनलाइन फारम? घुम्ती सेवा मार्फत सेवा प्राप्त गर्नको लागि तपाईले सबैभन्दा पहिला अनलाइन फारम भरी कन्फर्म गर्नुपर्ने हुन्छ। अनलाइन मार्फत फारम भर्नको लागि तपाईले सबैभन्दा पहिले आफ्नो कम्प्युटर, ल्यापटप अथवा मोबाइलमा रहेको डेट एन्ड टाइम सेटिङमा गई टाइम जोन चेन्ज गर्नुपर्ने हुन्छ। त्यसको लागि अमेरिकाको टाइम जोनको ठाउँमा तपाईले काठमाडौँ नेपाल टाइम जोन छनौट गरेर सेभ गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले आफ्नो कम्प्युटर अथवा ल्यापटप वा मोबाइलको वेब ब्राउजरमा गएर www.emrdts.nepalpassport.gov.com मा गई एप्लाई फर पासपोर्ट छनौट गरी रिन्यू, रिप्लेसमेन्ट वा हातले लेखेको राहदानी नवीकरणको लागि फर्स्ट इस्युज छनौट गरी ओर्डिनरी 34 पेजमा प्रोसेस गर्नुपर्नेछ। त्यसपछि अपोइन्टमेन्ट कन्ट्रीको लागि अदर छनौट गरी अपोइन्टमेन्ट लोकेसनमा NE Washington DC छनौट गर्नुपर्नेछ। तत्पश्चात यो घुम्ती शिविरको लागि मात्र उपलब्ध गराएको अक्टोबर 11 र 12 2025 को डेट स्लट छनौट गरी फारम भरिसकेपछि अन्त्यमा बारकोड सहितको PDF form download गरी प्रिन्ट गर्नुपर्नेछ र उक्त बारकोड सहितको फारम स्क्यान गरी PDF copy, आफ्नो राहदानी र नागरिकताको फोटोकपी एट्याच गरी नेपाली राजदूत वासिङटन डिसीको इमेल एड्रेसमा passportca@nepalembassyusa.org मा पठाउनु पर्नेछ र यसरी भेरिफाई भएर आइसकेपछि तपाईलाई डेट र टाइमको लागि स्थानीय आयोजकहरूले तपाईलाई सहयोग गर्नेछ।